नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक कमर्सियल घर लिएर आएको छु। काठमाडौं बुढानीलकण्ठ पपन लसुनटार 11 नम्बर वडामा रहेको छ। 3 आनामा बनेको 3.5 तले 12 बाई 12 पिल्लर प्रयोग गरेर बनेको घर रहेको छ भने यो घरमा यहाँहरूले मुनिको ग्राउन्ड फ्लोर पुरै मिनिमा चलाउन मिल्ने रहेको छ भने जम्मा 14वटा रुम रहेको छ। मुनिको 3 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। प्लस राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर किचन बनेको पाउन सक्नुहुनेछ। यस्तै राम्रो कमर्सियल घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो घरको अगाडिको बाटो यहाँहरूले 16 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने यो सेकेन्ड फ्लोर रहेको छ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यो तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ निकै नै फराकिलो लिभिङ रुम रहेको छ। माथि फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने परदेखि उतासम्म नै यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ ठुलो खालको लिभिङ रुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको बेड राखेर पनि केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एउटा दरवाजा राखेको पाउन सक्नुहुनेछ। झ्यालमा युपिभिसी लगाएर बनेको पाउन सक्नुहुनेछ भने कलरमा यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि सिलिङमा व्हाइट कलर लगाएको पाउन सक्नुहुनेछ। सेम मुनिको फ्लोरहरूमा पनि सेम साइजको रुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले एउटा बेड राखेर यतापट्टि टेबलहरू राखेर केही खुला स्पेस पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले दरवाजा राखेको पाउन सक्नुहुनेछ। जग्गा अनुसार मिलाएर बनेको रुमहरू रहेको छ। कलरमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ लाइट पिङ्क कलर राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा टाइलहरू लगाएर कम्फर्टहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर साइडपट्टिको बेडरुमको दृश्य पनि देखाउन गइरहेका छौँ। यो उत्तर साइडपट्टिको बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने दुईवटा बेड राखेर यतापट्टि दराज राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ एट्याच टोयलेट बाथरुम रहेको छ भने यो एट्याच टोयलेट बाथरुममा टाइलहरू युज गरेर कम्फर्ट फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने मिडियम साइजको एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। सेम साइजको रुमहरू मुनिको फ्लोरहरूमा रहेको छ भने मुनिको फ्लोर अलरेडी भाडामा दिइसकेको छ। अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू लगाएको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा स्टोर रुम अथवा पूजा कोठा यहाँहरूले बनाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले डाइनिङ टेबलहरू राखेको पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनिको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यतापट्टि भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा सामानहरू राख्ने र्याक फ्रिजहरू राखेको पाउन सक्नुहुनेछ। यो साइड कर्नरपट्टि चाहिँ यहाँहरूले भाँडा अथवा हात धुने ठाउँ रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम मुनिको जस्तै फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेको पाउन सक्नुहुनेछ। यतापट्टि एउटा बेड, यो साइडमा एउटा लबेट राखेको पाउन सक्नुहुनेछ भने एक साइडमा पिङ्क कलर, एक साइडमा लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यतापट्टि दराजहरू राखेको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम रहेको छ। यतापट्टि कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा प्यान युज गरेर बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो बाहिर कौशिक पनि दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि कौशीमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि टर्च लगाएको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि यहाँहरूले यसो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं बुढानीलकण्ठ वार्ड नम्बर 11 पपन लसुनटारमा रहेको छ। 3 आनामा बनेको 3.5 तले 12 बाई 12 पिल्लर प्रयोग गरेर बनेको कमर्सियल घर रहेको छ भने मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले मिनी मार्टहरू चलाएको पाउन सक्नुहुनेछ भने दक्षिण मोडा गरेको घर रहेको छ। यो घरको अगाडिको बाटो यहाँहरूले 16 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने जम्मा यहाँहरूले 14वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर यहाँहरूले किचन रुम बनेको पाउन।
पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यहाँहरूसँग 3 आना, 3 आना 1 पैसा जग्गा छ भने जग्गा दिएर पैसा थप गरेर पनि यो घर लिन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।